हामीले नागरिक सरकार बनाउँदैछौँ। अब हामी लघुबित्त सहकारीहरूलाई गाउँबाट खेद्छौँ, हाम्रो टिमले खेद्छ। अब दुर्गा प्रसाई डिप्रेसन पो हुन्छन् कि भनेर हिजो त्यही दिन स्टेजमा बोले, भोलिपल्ट के भए हाम्रै विरोधमा बोल्न थाले। राजेन्द्र लिङ्गदेनलाई संयोजक बनाएर गर आन्दोलन पाएको छौ भाइ, होइन सबैबाट आएको।
राप्रपाबाट त्यो खालको प्रस्ताव आयो लोकेन्द्रबहादुर चन्दलाई संयोजक।
मैले के भनेको भने केशरबहादुर विष्ट दाईलाई पनि उहाँलाई संयोजक बनाएर गर न आन्दोलन, मलाई आपत्तिको कुरो होइन।
तपाईँले नै घोषणा गरिदिन मिल्छ कि मिल्दैन त त्यो मध्ये कुनै एउटा व्यक्तिलाई ल तपाईँ संयोजक, दुर्गा प्रसाई पनि पछाडि छ, टेन्सन छैन भन्नलाई।
होइन, एउटा कुरो मेरो एउटा कुरो स्पष्ट कुरो छ, म कोहीसँग सबै मिल्न आउने भएदेखि म मेरो ठाउँमा छु। अब यो देशको राजा को हुन्छ हामीलाई थाहा छैन, मैले भने। अब यो देशको प्रधानमन्त्री को हुन्छ हामीलाई थाहा छैन, तर यो देशको व्यवस्था चाहिँ परिवर्तन हुनेपछि हुन्छ भनेपछि व्यवस्था परिवर्तन भएपछि पहिलाकै ठाउँमा पुग्यो कि पुगेन?
राजा नै आउँछन् भन्ने टुङ्गो भएन नि, व्यवस्था परिवर्तन भएपछि त जे पनि हुनसक्छ, कार्यकारी राष्ट्रपति पनि हुनसक्छ।
किन राज संस्था एकछिन होइन हुँदैन। राज संस्थाको लागि त मैले बोलेकै छु त। राज संस्था यो राज्यको लागि अक्षुण्ण राख्नलाई राज संस्था अपरिहार्य छ है भनेर मैले बोलेको छु।
त्यसो भए पृथ्वीनारायण शाहका ती वंशजबाटै कि नयाँ कोही?
अब एउटा कुरो होइन, पृथ्वीनारायण शाहकै वंशजबाट राजा हुनुपर्छ भन्ने मेरो मान्यता हो। राजन लिङ्गदेन दाईलाई पनि भन्छु आउनुहोस् एक ठाउँमा बसौँ। ज्ञानेन्द्र साईजीलाई पनि भन्छु। अस्ति कतारमा फुटबलको ओपनिङ सेरेमोनी हुँदाखेरि संसारका राष्ट्रपति, ठुल्ठुला मान्छे होइन, एक्टर्सहरू, सेलिब्रिटीहरू आए होइन। त्यस पछाडि ओपनिङ भइसकेपछि गए, त फुटबल त चलिरह्यो नि त कतारमा, विश्वकप टुङ्गिएर गयो होइन। दुर्गा प्रसाई नपढेको पनि भने, दुर्गा प्रसाई बौला पनि भने, दुर्गा प्रसाईको म्यानेजमेन्ट भएन पनि भने। केही साथीभाइहरू यहाँ आइरहेथे, आफ्नो कुरा लागु नभएपछि अहिले बाहिर गएर बोल्न थाले। तिनै साथीभाइहरूले हिजो स्टेजमा गएर हाम्रै स्टेजमा सिफलमा बोले, तिनै अहिले विरोध गर्न थाले। मलाई हिँड्न नदिने हो कि होइन? ठिक छ, गणतन्त्रमा यो गरेको छ होइन, कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको गणतन्त्र हो। अहिले त गणतन्त्रमा बोल्न पाइन्छ, भाषण गर्न पाइन्छ भन्न छोडिसके त।
सरकारले जस्तो सुकै कार्य हरकत अपनाओस् तपाईँ डगमगाउनुहुन्न।
म त डगमगाउँदिनँ।
अहिले जुन परिस्थिति जुन स्वरूप छ जसरी सकिन्छ घस्रँदै भए पनि आन्दोलन छोडिन्न। त्यसो भए
आन्दोलन त छोडिँदैन।
पखेटा अघि मैले भने पखेटा काटिदिएसके तपाईँको दायाँ बायाँबाट, अघि भनिहाल्नु स्वकीयदेखि अरू आन्दोलनमा आएकादेखि संयोजकदेखि भटाभट पक्राउ गरेर तिन।
होइन, यसो छ नि, मेरो 5जना स्वकीय थिए, एउटा पक्रेर लगेँ, के फरक परेर।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते।
आन्दोलन तुइयो भन्ने हल्ला चल्न थाल्यो नि बाहिरतिर,
यो तुइयो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, उहिले गाउँतिर भैँसी तुइएको, गाई तुइएको सुनिन्थ्यो उहिले नि। आन्दोलन तुइया छैन,
थाक्नु भएको छैन यहाँ?
कसरी थाक्ने? तपाईँलाई म एउटा कुरो के भन्छु भने आन्दोलन तुइएको थियो भने नि सरकारले हाम्रा मान्छे किन पक्ड्यो अनि हामीलाई आजसम्म किन नजरबन्दमा राखेको छ? बाटोमा म हिजो औषधि गर्न जाँदा पेप्सी कोलाबाट फर्कायो, तपाईँलाई जाने एलाउ छैन, तपाईँ फर्किनुहोस् होइन, होइन भने तपाईँलाई हामीले एक्सन गर्नुपर्छ भनेपछि म फर्केँ, किनभने लफडा गर्ने भनेर। र अर्को कुरो तुइयो भन्ने साथीहरूलाई एउटा कुरो के भनिदिनु भने नि, तुइयो भन्ने जो व्यक्तिहरू छन्, तुइयो भन्नेलाई यो सरकारप्रति, यी राजनीतिक दलहरूप्रति, सबै राजनीतिक दलहरूप्रति, संसदवादी दलहरूप्रति 7 गतेको जुन एउटा कास्टिङ छ नि, 7 गतेको चिजले नि टेलर त्यसले देखाइदिइसक्यो, एकपल्ट देखाउँदा पुग्छ क्या, तिमीहरूको पक्षमा माहौल छैन है अब, र तिमीहरूलाई जनताले पत्याउँदैन, नागरिकहरूले पत्याउँदैन भन्ने कुरो त्यो दिनको जनमानिसलाई देखाइदिएको हो कि होइन?
त्यो ट्रेलर थियो त्यो।
काठमाडौँमा 62-63 पछाडि त्यो आन्दोलन भएको थियो, ल कसैले एजम्सन गरेको थियो? र तपाईँलाई के छ भने ओपनिङ सेरोमोनी भनेको के हुन्छ भन्दाखेरि अस्ति कतारमा फुटबलको ओपनिङ सेरोमोनी हुँदाखेरि संसारका राष्ट्रपति, ठुल्ठुला मान्छे होइन, एक्टर्सहरू, सेलिब्रिटीहरू आए होइन। त्यस पछाडि ओपनिङ भइसकेपछि गए, त फुटबल त चलिरह्यो नि त कतारमा, विश्वकप टुङ्गिएर गयो होइन। भनेपछि यो पनि त्यस्तै हो, त्यो दिन सबै मान्छे आए, अब आफ्नो आफ्नो काममा लागे मान्छे, उनीहरूले सबैको साथ सहयोग छ है भनेर साथ सहयोग जनाउन नागरिकहरू आए। फेरि हामी परेको खण्डमा उपस्थित हुन्छौँ भनेर नागरिकहरू फर्किया हुन् र हाम्रो काठमाडौँबाट आएका नागरिक पनि सबै फर्किसके। अब काठमाडौँमा हार्डली 3000, 3500, 4000 होलान्, ती पनि आज र भोलिमा जाँदैछन्, हामीले जानु भनिदिइसक्यौँ। र अब हाम्रो अभियान र यो जनविद्रोह हो, यो अभियान अब गाउँ गाउँबाट अब हामीले नागरिक सरकार बनाउँदैछौँ। हिजो जनयुद्धकालमा माओवादीले के बनाएको थियो भन्दाखेरि जनसरकार बनाएको थियो नि, हामीले नागरिक सरकार बनाउँदैछौँ।
जनयुद्धकालमा माओवादीले गरेको अभ्यास जस्तो।
अब हामी लघुबित्त सहकारीहरूलाई गाउँबाट खेद्छौँ, हाम्रो टिमले खेद्छ अब, किनभने अहिलेसम्म एक्सनमा गएको थिएन। अब एक्सनमा जान्छ टोली, एक्सन ऱ्यापिड टोली बन्छ, अगाडि बढ्छ। यसमा गाह्रो कुरो होइन। गाउँबाट गाउँ गाउँबाट लखेट्छ लघुबित्त र सहकारीलाई। हिजो गाउँमा लघुबित्त र सहकारी गाउँका मान्छेलाई धनी बनाउन बसेको हो कि होइन? आज गाउँका मान्छेका चाहिँ घर जग्गा जमिन जम्मै लुटेर सुकुम्बासी बनायो होइन। यसको प्रतिकार अब गाउँबाट छन्, किनभने गाउँबाट लखेट्छन्, किनभने गाउँबाट नलखेटिकन नि यिनीहरूलाई ठिक हुँदैन। त्यसले गर्दाखेरि सरकार अब सहर केन्द्रित, काठमाडौँ केन्द्रित मात्रै हुन्छ। हामी गाउँबाट लखेट्छौँ मान्छे।
त्यसो भए त्यो 7 गते चाहिँ काठमाडौँलाई चेतावनी दिएर अब गाउँतिर फर्किने हुन् आन्दोलनकारीहरू।
7 गतेको दिन चाहिँ, 7 गतेको दिन कति मान्छे थियो तपाईँहरू आफै भन्नुहोस् त, होइन? त्यो के हो भनेदेखि तपाईँहरूको पक्ष, अब उहाँहरूको पक्षमा माहौल छैन है भनेर चेतावनी दिएको हो क्या। त्यो छैन पनि, यिनै जनताले होइन, यिनै नागरिकले होइन, हिजो त्यो त्यही सडकमा गणतन्त्रको लागि नारा लगाएको, गणतन्त्र आओस् भनेर आज गणतन्त्र विरोधी नारा किन लाग्यो त? यो हिजो त्यही समाजले त्यही सडकमा हिजो राजालाई ज्ञानी चोर देश छोड भने हो नि त। आज त्यही सडकमा राजा आऊ देश बचाऊ किन लगायो त? दुर्गा प्रसाईले लगाउनु लगाएको होइन नि त। यो कुरा त मैले भनेको छु नि। यिनीहरूकै अकर्मण्यता, यिनीहरू आफू पैसा कमाउने, यो देशको पैसा विदेशमा लगेर लगानी गर्ने नेताहरू र आफ्ना छोराछोरी सबै अमेरिका अस्ट्रेलिया सेटल गर्ने र छोराछोरीको लागि सबै उतै बाहिरै राखेको कारणले गर्दा आज नेपाली नागरिकहरू टाट पल्टेर त्यसको एउटा दियो मात्रै बालेको हो त्यो दिन। र साथीभाइहरूले एउटा कुरो के नसोच्नु भनेदेखि आन्दोलन तुइयो, भैँसी तुइयो, गाई तुइयो भनेर नभन्नु, यो चेतावनी हो
तर एउटा विषय नि, जस्तो यहाँका पक्षधरहरू यो आन्दोलनमा लाग्नेहरू 8 गते जुन खालको धरपकड भयो तत्पश्चात पनि अन्य आन्दोलनमा आएका व्यक्तिहरू अहिले भटाभट पक्राउ पर्ने, मुद्दा चलाउने, अहिले के भन्न थाले भनेदेखि मूल पन्छी जुन छ त्यो पन्छीलाई नछुने, त्यसको हाँगाबिँगा त्यो पखेटाहरू काट्दिए पछाडि त त्यो पन्छी आफै आकाशबाट तल झरिहाल्छ नि भन्न थाले।
होइन। उनीहरूले के बुझ्नु पर्यो भने नि, जे काटे पनि, पन्छी काटुन् जे काटुन्, मान्छेहरूले के भन्न थाले अहिले त मलाई थाहा छ, यो अभियान देखेर दुर्गा प्रसाई नपढेको पनि भने, दुर्गा प्रसाई बौला पनि भने, दुर्गा प्रसाईको म्यानेजमेन्ट भएन पनि भने। केही साथीभाइहरू यहाँ आइरहेथे, आफ्नो कुरा लागु नभएपछि अहिले बाहिर गएर बोल्न थाले। तिनै साथीभाइहरूले हिजो स्टेजमा गएर हाम्रै स्टेजमा सिफलमा बोले, तिनै अहिले विरोध गर्न थाले होइन, दुर्गा प्रसाई डिप्रेसन पो हुन्छन् कि भनेर। हिजो त्यही दिन स्टेजमा बोले, भोलिपल्ट के भए, हाम्रै विरोधमा बोल्न थाले।
त्यो असरल्लो परिस्थिति चाहिँ किन छ?
होइन, कसैलाई पैसा चाहियो, कसैलाई पोस्ट चाहियो। हेर्नुहोस् एउटा कुरो के हो भने, यो भने होइन चाहियो, होइन कसैलाई पैसा चाहियो, कसैलाई पोस्ट चाहियो, कसैलाई उनीहरूले भनेको कुरो भएन।
तपाईँसँग पैसा माग्न आएका रहेछन् ती आन्दोलनको नाममा।
तपाईँलाई म एउटा कुरो भनौँ, घरमा स्वस्थानीको पूजा, सत्यनारायणको पूजा लगायो भने त सबैलाई खुसी बनाउन सकिँदैन, कसैलाई अपुङ्गो पुग्दैन, कसलाई रोटी पुग्दैन, कसलाई चटनी पुग्दैन। यो त जनविद्रोह हो, जनताले गर्ने विद्रोह होइन। त्यस्तो जान्ने मान्छेले त आएर आफूले सहयोग गर्नु नि, आफूले लिड गरेर हिँड्नु नि, आफू पनि नगर्ने अनि युट्युबमा गएर च्याट्यासितले अब दुर्गा प्रसाई डिप्रेसनमा जान्छ, यो हुन्छ त्यो हुन्छ, त्यहाँ म्यानेजमेन्ट भएन, यो भएन। ल केही नभएको थियो भने नि एउटा दुर्गा प्रसाई एउटा व्यवसायीको पछाडि यत्रो सबै दल लाग्दा आज गणतन्त्र हल्लियो त, किन त्यो मलाई डिप्रेसनमा जान्छ भन्ने, मेरो म्यानेजमेन्ट भएन भन्नेले गर्नु नि।
सिङ्गो राज्य यो देशको आजको दिनमा दुर्गा प्रसाई व्यक्तिको पछाडि चाहिँ नि कुद्नु परेको अवस्था छ। तपाईँलाई नजरबन्द, तपाईँको घरबाट बाहिर अहिले यहाँ सयौँ सङ्ख्यामा प्रहरीहरू चाहिँ राखिएको अवस्था छ।
छन् सुन्नु न, त्यही त म भन्दैछु त, म्यानेजमेन्ट भएन, दुर्गा प्रसाई डिप्रेसनमा छ भन्नेलाई नि त्यो कुरा बुझाइदिनु न त। यही अभियान छ नि, यही अभियान मैले चालेको अभियान उसले गरेर नि धेरै होइन 2000 मान्छे ल्याएर चाहिँ नि गर्नु नि काम।
के तर्क आउन थाल्यो भने राप्रपा नेपालको तर्क आयो, राप्रपाको पनि कतिपय नेताहरूको भनाइ छ, कतिपय तपाईँको आन्दोलनमा सहभागी पनि भए, एउटा बृहद मोर्चा बनाएर अगाडि बढाउँ है भन्न थाले। तपाईँको यसमा के छ सोच?
होइन, मोर्चा भनेको यस्तो छ, म के भन्छु भने राष्ट्रवादी शक्तिहरू एक हौँ, देश जोगाउँ, देश जोगाउँ भन्ने कुरा हो मेरो कुरा। राष्ट्रवादी शक्ति एक ठाउँमा आएर, तर यसको मतलब उहाँहरूलाई के चाहिएको छ भन्दाखेरि सबैजना आउने, तपाईँले गरेको ठिक छ होइन, तर यो उसको गणेशमान भन्छन् क्या, यो फलानु चिज चाहिँ यसलाई बनाउन, लोकेन्द्रबहादुर चन्दलाई बनाउँ, कोही फलानुलाई बनाउँ, कोही केशरबहादुर विष्टलाई बनाउँ, कोही राजेन्द्र लिङ्गदेनलाई बनाउँ, संयोजक बनाउँ भन्छ।
भनेको संयोजक चाहिँ
त बनाऊ, बनेर गर न भन्ने मैले। तिम्रो एकछिन लोकेन्द्रबहादुर चन्दलाई संयोजक बनाएर गर न आन्दोलन, पाएको छौ त भाइ। त राजेन्द्र लिङ्गदेनलाई संयोजक बनाएर गर आन्दोलन, पाएको छौ भाइ।
राप्रपाबाट त्यो खालको प्रस्ताव आयो लोकेन्द्रबहादुर चन्दलाई संयोजक।
होइन, सबैबाट आएको। मैले के भनेको भने केशरबहादुर विष्ट दाईलाई पनि उहाँलाई संयोजक बनाएर गर न आन्दोलन, मलाई आपत्तिको कुरो होइन।
तपाईँले नै घोषणा गरिदिन मिल्छ कि मिल्दैन त त्यो मध्ये कुनै एउटा व्यक्तिलाई ल तपाईँ संयोजक, दुर्गा प्रसाई पनि पछाडि छ, टेन्सन छैन भन्नलाई।
होइन, एउटा कुरो मेरो एउटा कुरो स्पष्ट कुरो छ, म कोहीसँग सबै मिल्न आउने भएदेखि म मेरो ठाउँमा छु, मेरो ठाउँमा छु, म मेरो ठाउँमा छु। किनभने मैले गरिबका घर घरमा गएर देखेको छु। लोकेन्द्रबहादुर चन्दको पछाडि म किन जाने? उहाँ हिजो पञ्चायती व्यवस्थाको पनि प्रधानमन्त्री, प्रजातन्त्रमा पनि आएर प्रधानमन्त्री भएको मान्छे नि त, उहाँहरूकै कारणले आज राज संस्था गएको हो नि त। अनि अब म किन जान्छु त? म फेलियर हुन जान्छु?
अब उनीहरूको सम्बोधन, उनीहरूले किन आनन्द त्यसो भए भन्दाखेरि उनीहरू के भन्दैछन् भने दुर्गा प्रसाईज्यूले मान्छे बोलाउनु भयो, आन्दोलन पनि गर्नुभयो, सबै चाहिँ उहाँमा शक्ति सामर्थ्य पनि देखाउनु भयो, तर राजा को आउँछ टुङ्गो छैन भन्नुहुन्छ, अनि हामी किन जाने भन्न थाले उनीहरू।
एकछिन नि, होइन त ल्याउनु नि उनीहरूले, किन अहिलेसम्म नल्याएको त? त ल्याउनु नि उनीहरूले, ल्याएर राख्नु त, मैले नराख्नु भनेको छ र? त म के भन्दैछु, उनीहरूले यति पनि बुझ्दैनन्। अब यो देशको राजा को हुन्छ हामीलाई थाहा छैन, मैले भने। अब यो देशको प्रधानमन्त्री को हुन्छ हामीलाई थाहा छैन, तर यो देशको व्यवस्था चाहिँ परिवर्तन हुनेपछि हुन्छ भनेपछि व्यवस्था परिवर्तन भएपछि पहिलाकै ठाउँमा पुग्यो कि पुगेन?
राजा नै आउँछन् भन्ने टुङ्गो भएन नि, व्यवस्था परिवर्तन भएपछि त जे पनि हुनसक्छ, कार्यकारी राष्ट्रपति पनि हुनसक्छ।
किन किन राज संस्था एकछिन होइन हुँदैन। राज संस्थाको लागि त मैले बोलेकै छु त, राज संस्था यो राज्यको लागि अक्षुण्ण राख्नलाई राज संस्था अपरिहार्य छ है भनेर मैले बोलेको छु।
त्यसो भए पृथ्वीनारायण शाहका ती वंशजबाटै कि नयाँ कोही?
अब एउटा कुरो होइन, पृथ्वीनारायण शाहकै वंशजबाट राजा हुनुपर्छ भन्ने मेरो मान्यता हो, मैले भनिरहेको छु त। अब राजा नै आफै भाग्ने, फेरि राजा पश्चिमतिर आन्दोलन हुँदा पूर्वतिर जाने, सुन्नुहोस् है कुरा, राजा आफै भाग्ने, राजालाई नै राज्य, एकछिन तपाईँलाई स्पष्ट भनिदिनु, राजालाई नै राज संस्था चाहिएको छैन, हिन्दू राज्य चाहिएको छैन भनेदेखि नि, अनि राजै आफै भाग्ने हो भनेदेखि त लोकेन्द्रबहादुर चन्दले त के माथि बर्मा विष्णु महेश्वरले आउँदा पनि त नहुने रहेछ नि त,
राजाले तपाईँको आन्दोलनलाई त्यति धेरै एप्रिसिएट गर्नु भएन, चासो दिनु भएन, उता झापातिर जाने, त्यस पछाडि त्यहाँ सबैलाई सामूहिक दर्शन भेट के के गर्ने, गफ गर्ने, अनि मेरो समर्थन खास यतातिर छ है भन्ने देखाउन खोजे राजाले भन्दैछन्।
होइन? होइन यस्तो गर्नु न, होइन होइन त्यो ठिकै छ। त्यो राजाको विषयमा मैले अघि त्यति बोलेँ, सकियो कुरो। राजाको विषयमा मलाई त्यहाँभन्दा बोल्नु छैन, होइन? राजाले कसलाई सहयोग गर्ने कसलाई न, राजा भनेका सबैका साझा हुन्। भोलि प्रचण्डलाई फोन गर्नुभयो राजालाई, भोलि प्रचण्डलाई पनि, केपी ओलीलाई पनि, रवि लामिछाने जसलाई भन्दा पनि भयो, त्यो राजेन्द्र लिङ्गदेन जसलाई भन्दा भयो भने यसमा राजासँगको विषयमा
फोन चाहिँ गर्नुभयो होइन यहाँलाई उहाँले? होइन, राजा को ल्याउने भन्ने पनि एउटा विवाद चलिरहेछ अहिले। हेर्नुहोस् त, बौद्धिक वर्गबाट सौरभ लगायतले हृदयेन्द्रलाई राजा बनाउनुपर्छ भन्न थालेका छन्, कतिपय अब ज्ञानेन्द्रलाई नै स्पेस दिनुपर्छ हुँदैन भन्न थालेका छन्। अब व्यवस्था ढल्ने तपाईँ भन्दै हुनुहुन्छ, राजा को बनाउने भन्ने एक स्टेप अगाडि उहाँहरू चिन्तामा पुगिसक्नु
होइन। जो यस्तो छ, व्यवस्था परिवर्तन भएपछि जो अगाडि बढ्छ, जो बहादुर छ, त्यसैले राजा नियुक्ति गर्छ। राजा नियुक्ति भनेको त्यसैले ल फलानुलाई राजा गरौँ भन्छ, किनभने नि त्यो आन्दोलनले जसले लिड गरेको छ र विश्वास गर्छ नि, त्यसले जे बोल्यो त्यतिखेर त्यही हुन्छ। कुरा बुझ्नु भएन? यो कालो छ भने यो कालै भनिदिन्छ, यो सेतो छ भने यो सेतै भनिदिन्छ। जस्तो प्रेममा जे पनि सम्भव छ र भन्छ नि, गतेपि दिल लगी तो परी क्या चिज है भन्छ नि प्रेममा, त्यस्तै हो। त्यसले गर्दाखेरि आन्दोलनको नेतृत्व कसले गर्छ र बढी जनताले कसलाई विश्वास गर्छ, त्यो। त्यसो भए एउटा कुरो आज एउटा कुरो बुझ्नु न, 80-85% सोसियल मिडियामा मेरो हेरिरहेछन्।
र जनताले जसलाई ल्याउन चाहन्छन्। प्लिज। हो,
एक दिनमा 2 करोडसम्म मान्छेले हेरेको देखियो सोसियल मिडियामा है। एउटा मेरो भूषण दाहालजीको र मेरो इन्टरभ्यू नदिँदाखेरि 32,000ले प्रत्यक्ष एकैचोटि हेरे भनेपछि आजसम्म नेपालमा सबैभन्दा बढी पपुलर भनेको 6,000 हेरेको रहेछ। 32,000 हेर्नु भनेको त त्यसले त राम्रै माहौल हो नि त। भनेपछि के यहाँ कुच कसको चाहिँ हेरेको थियो? त्यसले गर्दाखेरि के बुझ्नु जरुरी छ भन्दाखेरि नि, यहाँ राजा लगायत सम्पूर्ण राष्ट्रवादी दलहरूलाई म अझै पनि आह्वान गर्न चाहन्छु, किन मुलुक बचाउने, जस्तो लोकेन्द्र बहादुर दाईलाई पनि भन्छु, प्रकाश चन्द्र लोहनी दाईलाई पनि भन्छु, कमल थापा दाईलाई पनि भन्छु, होइन, जयन्त चन्द दाईलाई पनि भन्छु, सबैलाई भन्छु, राजन लिङ्गदेन दाईलाई पनि भन्छु, आउनुहोस् एक ठाउँमा बसौँ। ज्ञानेन्द्र साईजीलाई पनि भन्छु, म त अझ केपी ओलीलाई पनि भन्छु, होइन, शेरबहादुरलाई पनि भन्छु, प्रचण्डज्यूलाई पनि भन्छु, आउनुहोस् राष्ट्र जोगाउँ। पहिला पहिला राष्ट्र रह्यो भने हामी रहन्छौँ, राष्ट्रै रहेन भने कोही पनि रहँदैन भन्ने मान्छे हो। त्यसले गर्दाखेरि फलानु फलानु भनेर डिबेट गर्नुभन्दा पनि पहिला राष्ट्र जोगाउँ, नागरिक जोगाउँ भन्ने अभियानमा लागेको हो म।
त्यो स्वाभाविक पनि हो। अब अहिले चाहिँ यहाँ के भन्न थाल्यो भने त्यो सबै आन्दोलनबाट तपाईँले धेरै एजेन्डा मिस आउट गरिदिनु भयो। कसैको एउटा इन्ट्रेस्ट छ अर्थव्यवस्थासँग मात्र सम्बन्धित, लघुवित्त पीडितहरू, सहकारी पीडितहरूको त्यसा मात्रै चासो छ, व्यवस्थामा चासो छैन। कतिपयको हिन्दूसँग सम्बन्धित मात्र एजेन्डामा चासो छ, धर्म चाहिँ मासे खतम गराए भन्ने कोणबाट, हिन्दू राष्ट्र बनाउने कोणबाट। कतिपयको यही अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ, राजै आउनुपर्छ भन्नेबाट चासो भयो। यी सबैको छ्यासमिस भयो, त्यो छ्यासमिसबाट नतिजा आएन। ती सबैलाई संयोजन गर्ने गरेर सामूहिक रूपमा ऐक्यबद्धतापूर्ण एउटा एजेन्डा चाहियो भन्ने पनि कुरा।
होइन, यस्तो छ नि त, तपाईँलाई एउटा कुरो के, गरिबहरूलाई लघुवित्त र सहकारीले ऋण लागेर घरबारी लाँदैछ, उनीहरूलाई अरू कुरासँग मतलब हुँदैन, त्यही कुरासँग मतलब छ उनीहरूलाई, यो ऋणबाट कसरी मुक्त हुने भन्ने हो एउटा कुरा। साधु सन्त बाहुन छेत्री बाहुनहरूलाई, साधु सन्तहरूलाई हिन्दू राज्य भइदिएदेखि हुन्थ्यो भन्नेमा छन्। राजनीति गर्नेहरूलाई के छ भन्दाखेरि राजावादीहरूलाई राजा आइदिए भन्ने छ, तर आफू ननिस्किने,
बाहिर बस्ने अर्कोले गरिदिए हुन्थ्यो भनेर,
गरिदिएर हुन्थ्यो भन्ने। हेर्नुहोस् है, कुरो बुझ्नुभयो कि? अनि यो त विभिन्न प्रकारका मान्छे आउँछन् नि त यहाँ त।
त्यही त, ती सबैलाई सामूहिक रूपमा सम्बोधन गर्न सक्ने।
होइन, सामूहिक रूपमा कसैलाई पनि सम्बोधन गर्न सकिँदैन।
अब त्यसो भए सरकारसँग भोलि वार्ताको कुराहरू भयो भने तपाईँले सरकारसँग डिल गर्ने वार्ताका एजेन्डा के के हुन्छन्?
सामूहिक रूपमा यहाँ सुन्नु, मैले अघि तपाईँलाई एउटा कुरो भने नि, एउटा कुरो कसैलाई पनि खुसी पार्न सकिँदैन। सरकारसँग वार्ता गर्ने कुरामा वार्ता हुन्छ, के हुन्छ, लघुवित्त सहकारी ब्याङ्कको कुरा हुन्छ,
20 लाख ऋण मिना गर्नु पर्यो भने 15 खर्ब चाहिन्छ, कहाँबाट ल्याउने भन्न थाले।
होइन होइन, त्यो सबै फोकटे कुरा। 15,000देखि 20 लाखभित्रको कुरो हो। 15,000को एकछिन, कसले भनेको त्यो कुरो? 15,000 रुपियाँ पैसा तिर्न नसकेर आज मान्छेले आत्महत्या गर्दैछ। तपाईँले 28,000 रुपियाँ पैसा तिर्न नसकेर अस्तिको दिन लाइफ मरेको होइन एउटा मान्छे, त्यसको दायित्व कसले लिने? कसले ल्याउँछ भने त्यो मान्छेले ल्याउनु न।
वीर हस्पिटलबाट एउटा फलालो गोजीमा चाहिँ 5 रुपियाँ।
वीर हस्पिटल 5 रुपियाँ हाम फाल्यो, यी कुरा छ कि छैन? नागरिकले जब आत्महत्या गर्दैछ भने रोक्नुपर्छ कि पर्दैन? 15 खरब 20 खरबको कुरो होइन नि। देश जागटी राखेर दुबईमा लगेर पैसा राख्ने, देश जागटी राखेर मारवाडीसँग पार्टनर गर्ने, देश टाट पल्टाउने, अनि नागरिक बचाउनु पऱ्यो कि परेन? त्यसले गर्दाखेरि तपाईँ यो कुरामा नजानुहोस् कि अब नागरिकलाई बचाउनुपर्छ राज्यले, कम सरकार हो भने। र तपाईँले के भन्नु, लघुवित्त सहकारी ब्याङ्क एउटा मेन मुद्दा भयो। दोस्रो, 20 लाखभन्दा माथिको ऋण छ नि, यो ऋण 7% ब्याजमा 25 वर्ष तिर्न पाउनुपर्छ नागरिकहरूले। नागरिकका घर जग्गा जमिन लिलाम हुन पाउँदैन। यहाँ टिप्पर व्यवसायीसँगका कुरा छन्, ठेकदारका कुरा छन्, यहाँ ठेकदारहरूले पैसा पाएको छैन।
बैंक जहिले पनि अर्बमा नाफा कमाई गर्ने।
ब्याङ्क जहिले पनि अब यहाँ सुन्न, टिप्पर 60 लाख हालेर किनेको छ, टिप्पर बाटामा कुदाउन पाइँदैन, ऋण कसले तिर्दिन्छ? के गरेको यो त? टिप्परको लागि बाटो बनाउनु पर्छ कि पर्दैन? ट्याक्स लिने, सबै लिने, ब्याज लिने, अनि टिप्पर कुदाउन नदिने, अनि मान्छेको घर जग्गा जमिन सिध्याइदिने। अर्को कुरो, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम हुनु पर्यो,
अहिले यसमा के भन्न थाल्यो भने प्लिज त्यो मध्येको भोलि सरकारसँग डिले हुने भयो भने वार्ता त होला कुनै फेजमा, आन्दोलनकारीसँग वार्ता गर्ने भन्ने पनि कुरोहरू भयो भने यहाँभित्रका न्यूनतम बटम लाइन चाहिँ के के हुन्छन्?
सङ्घीयता खारेज हुनु पर्यो, यिनै कुरा त हुन्। होइन, प्रचण्डले त एउटा खबर पठाइसक्नुभयो त मलाई, दुर्गाजी 20 लाख होइन 5 लाखसम्मको ऋण चाहिँ हामी मिना गराउन सक्छौँ भनेर भनिसक्नुभयो त,
के भन्नुभयो? 5 लाखसम्म मिना गराउन सरकार तयार भयो।
तयार भइसक्नुभयो उहाँ।
अब के गर्नुहुन्छ त? 5 लाख होइन 20 लाख भन्ने अड्डी लिनुहुन्छ कि?
होइन, 5 लाखले हुँदैन नि त, मान्छेका घर जग्गा जमिन भएका छन्। 5 लाखसम्म चाहिँ मिना गराउनेमा उहाँहरू माइन्ड मेकअप गरिसक्नुभयो। के यो दुर्गा प्रसाईको आन्दोलनले होइन हो कि होइन?
डेफिनेटली हो।
आज उपलब्धि त एउटै दुर्गा प्रसाईको आन्दोलनले त्यति मात्रै ल्यायो, आज मान्छे झुनिएर मर्न छोडेका छन्, त्यो त उपलब्धि हो। त्यसले गर्दाखेरि
कम्तीमा हामीले मरिहाल्नु पर्दैन, दुर्गा प्रसाई हुनुहुन्छ भन्ने एउटा आशाको सञ्चार जागेको छ।
छ नि त।
अब यता हेर्दाखेरि जस्तो 5 लाख रुपियाँसम्म सरकारले तयार भयो भने 20 लाख रुपियाँसम्मको अड्डीमा बस्ने कि 5 लाख हुँदै
होइन होइन, सरकारले एउटा कुरो के गर्नुपर्छ भने नागरिकलाई कुनै हालतमा मर्न दिनु हुँदैन। जब एउटा नागरिकले झुन्डिएर मर्छ भने नि त्यो सरकार जिम्मेवार हुनुपर्छ। तपाईँका 5 भाइ छोरा छन् घरमा भने नि 4 भाइ छोरा चाहिँ गरी खाने छन्, एउटा कान्छो छोरो चाहिँ गरी खाने छैन भने नि सबै मिलेर
प्लिज
होइन त्यो कान्छा छोरालाई बचाउनुपर्छ,
पहिला नागरिक बचाउनु पर्यो,
पहिला नागरिक बचाउनु पर्यो।
तत्पश्चात अरू कुराहरूमा। त्यसो भए एउटा विषय अहिले के बाहिर आयो भने शेरबहादुर देउवाले तपाईँको आन्दोलनमा जुन हिसाबको जनसमर्थन देखियो त्यसबाट पनि हुनसक्छ धर्मनिरपेक्षता बारेमा पार्टीभित्र छलफल गर्न तयार हुनुभयो भन्ने कुराहरू आयो।
अनि त्यो पनि त दुर्गा प्रसाईको आन्दोलनले ल्याएको कुरो हो नि त, नभए बोलेको थिए यिनीहरू, बोलेको थिएन नि।
तर गणतन्त्रमा उहाँको रिजर्भेसन छ, गणतन्त्र हुँदैन भन्नुभयो, विकल्प छैन गणतन्त्रको भन्नुभयो।
होइन, गणतन्त्र उहाँले ल्याएको होइन नि त, जनता होइन, उसले भने शेरबहादुरले भनेर हुन्छ? हुँदैन नि, शेरबहादुर दाइले भनेर हुँदैन। अब जनताले भन्ने कुरो हो, नागरिकले भन्ने कुरो हो। गणतन्त्र हुन्छ कि हुँदैन भन्ने कुरो नि नागरिकले भन्ने कुरा हो, जो शेरबहादुर दाइले भन्ने कुरा होइन। शेरबहादुर दाइ को हो र? ठेकदार हो यहाँको? एक धक्का त त्यो त अस्ति दिएको, अब पर्खिन्न यहाँ मिलाएर फेरि हानिँदैछ अर्को धक्का, अर्को धक्का हान्दा कसरी हान्नु पर्दो रहेछ?
त्यसो भए यो आन्दोलनले अहिले तपाईँले अघि भन्नुभएका जुन जुन एजेन्डा, 9 बुँदे मागहरू जे जे छन्, 20 लाख मुनिको ऋण बिनादेखि व्यवस्थाका जुन जुन छन्, हिन्दू राष्ट्रका जुन जुन छन्, ती सबै एक एक गरेर पुरा नभएसम्म आन्दोलन रोकिन्न,
रोकिँदैन।
यथास्थितिमा त्यो पुरा गर्न सकिँदैन भन्ने सरकारको पक्ष विचार।
यिनीहरूले सकिँदैन भने छोडिदिनु पऱ्यो नि त। म आएर गर्छु नि त, म आएर गर्छु, आफू पनि नगर्ने,
तर यहाँलाई त छोड्न दिने कुरा छैन, अघि भनिहाल्यो यहाँ घरबाट बाहिर निक्लिन नदिने कुरा छैन।
कहिलेसम्म थुन्ने मलाई? अनि गणतन्त्रमा यस्तै हुन्छ, तपाईँहरूले आवाज उठाउनु पर्दैन। राष्ट्रिय मानव अधिकार आयोग कहाँ गएको छ? महिलाहरूमाथि त्यत्रो ज्यादती भयो, त्यो कहाँ गएको छ महिला आयोग? नागरिक समाज छ नि, प्रबुद्ध समूह कहाँ छ अहिले? कहाँ कसका बाख्रा चराउन गएको छ? त्यसले गर्दाखेरि अब यिनीहरूको कुरा के गर्ने जालीहरूको?
राष्ट्रिय मानवाधिकार आयोग लगायतलाई यहाँहरूले भन्नु भएन कि मानवाधिकार
होइन, उसले मैले भन्नुपर्ने कि उसले देख्नुपर्ने? दुर्गा प्रसाईलाई नजर बन्द गरेको छ भनेपछि के मलाई नजर बन्द गरेको छ भनेर निवेदन लिएर जानुपर्ने?
पछि फेरि त्यो निवेदन जुन फिर्ताको प्रक्रिया थालियो नि, किन फेरि यो अघिल्लोचोटिको नजरबन्दको, अब दोस्रो पटकको नजरबन्दको फेरि निवेदन जान्छ कि के हो?
कुन निवेदन? होइन, त्यो त अब कसले गर्छ त्यो मलाई थाहा छैन। मैले निवेदन हालेको भने फिर्ता गरेको होइन, सुप्रिम कोर्टले चाहिँ छोडिसकेको छ भनेर खारेज गरौँ।
अहिलेको परिस्थितिमा आजको दिनमा चाहिँ अब आजको दिनबाट आन्दोलन जारी रहन्छ अथवा अहिलेलाई स्थगित हो?
होइन होइन, हाम्रो आन्दोलन यस्तो छ, हाम्रो आन्दोलन होइन अभियान हो, जनविद्रोह हो। गाउँ गाउँमा जनताहरूले गरिरहेछन्, घर घरमा छ। विस्फोट अस्ति एकपल्ट देखाए, त्यो चाहिँ विस्फोट भएको छैन, अब विस्फोट हुन्छ त्यो। अब धेरै टाइम पनि नलिउँ,
त्यो विस्फोट भनेको कुन रूपमा हुन्छ ठ्याक्क?
तपाईँले पर्खिनु अलिकति, अब यो दिन तातो होस्, एक दुई दिन पर्खिनु न, अहिले त जाडो पनि छ, पर्खिनु पर्खिनु।
होइन, मैले जान्न खोजेको चाहिँ त्यसो भए अहिले तत्कालका लागि आन्दोलन गाउँ गाउँबाट अथवा आफ्नो ठाउँबाट जहाँ उनीहरू पीडित छन् ती सङ्गठित भएर गर्ने हो।
अब यस्तो छ नि, अब गाउँ गाउँबाट मान्छेहरूले देखे, गाउँबाट आएका थिए धेरै मान्छेहरू, कमसेकम 30,000 मान्छे आएका थिए बाहिरबाट यहाँ, 30-40 हजार। ती मान्छे सबै फर्किँदैछन्। 30-40 हजार गाउँबाट आएका थिए। अब उनीहरूले गाउँमा गएर कन्भिन्स गर्छन्। अब आँट आयो उनीहरूलाई, लड्न सक्ने नेता रहेछ हाम्रो दुर्गा प्रसाईं, हाम्रो लिडर लड्न सक्ने रहेछ, डराउँदो रहन्छ, अब हामीले साथ दिनुपर्छ भनेर गाउँ गाउँबाट। अब लघुवित्त, मैले भने त अघि, लघुवित्त, सहकारी ब्याङ्क अब कारोबार गर्दैनन् मान्छेले, पैसै छैन होइन, यी हिसाबले बहिष्कार हुँदै जान्छन्, बहिष्कार हुँदै जान्छन्।
अब अहिले जो जो कतिपय घाइतेहरू भेट्न पनि जानुभयो तपाईँलाई त्यहाँ भेट्नलाई पनि बडो अवरोध जस्तो सिर्जना भयो। तपाईँ देखेर हाम्रो नेता छ भन्ने कोणबाट ती लड्दै गरेका ती घाइते पीडित अथवा कतिपय जुन विभिन्न अवस्थामा छन् तिनीहरूलाई मलमपट्टि लगाउने व्यवस्था र तपाईँबाट दिने सहानुभूति के छ?
होइन, म अब उहाँहरूलाई म अस्ति भेट्न गएँ, त्यहाँ भेट्न गएको बेला पुलिसहरूले त्यहीँ अत्याचार गर्न खोजेको थियो। मेरो त्यो पिएलाई त्यहीँबाट पक्रेर लगे, विनयजय थापालाई बन्दुकको कुन चाहिँ कुन्जाले हानेर होइन। अब तपाईँलाई अहिले कस्तो छ भन्दाखेरि तपाईँको मैले त्यहाँ अब हस्पिटलमा लाग्ने खर्च हामीले नै गरेको छ, सरकारसँग हामीले आश पनि गरेको छैन। उहाँहरूको मैले के भन्ने, अब नहान्नु पर्थ्यो, न्याय माग्न आएका मान्छेलाई बाँसै बाँसले हानेर लडाए, बाँसै बाँसले हानेर लडाए नि त न्याय माग्न गरिब आएका होइन। अब भोलि पर्सि भोट माग्न कसरी जान्छन् यिनीहरू, एउटा कुरो। त्यसले गर्दा उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु होइन। र उहाँहरूले यति सुद्धा अत्याचार गर्नुभएको छ, बसेका होटलहरूमा जाने, छापा मार्ने, अनि गाडीमा हाल्ने, पठाउने, यति दुःख दिएको छ, मलाई हिँड्न नदिने, हो कि होइन? ठिक छ, गणतन्त्रमा यो गरेको छ होइन, कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको गणतन्त्र हो। अहिले त गणतन्त्रमा बोल्न पाइन्छ, भाषण गर्न पाइन्छ भन्न छोडिसके त।
सरकारले जस्तो सुकै कार्य हरकत अपनाओस्, तपाईँ डगमगाउनुहुन्न।
म त डगमगाउँदिनँ।
अहिले जुन परिस्थिति जुन स्वरूप छ, जसरी सकिन्छ घस्रँदै भए पनि आन्दोलन छोडिन्न। त्यसो भए
आन्दोलन त छोडिँदैन।
पखेटा अघि मैले भने पखेटा काटिदिएसके तपाईँको दायाँ बायाँबाट, अघि भनिहाल्नु स्वकीयदेखि अरू आन्दोलनमा आएकादेखि संयोजकदेखि भटाभट पक्राउ गरेर
होइन, यसो छ नि, मेरो 5जना स्वकीय थिए, एउटा पक्रेर लगे, के फरक पऱ्यो र?
एउटा विषय चाहिँ जस्तो आन्दोलनमा आएका अन्य व्यक्तिहरू पक्राउ पर्ने, उनीहरूलाई चाहिँ मुद्दा लगाउने, त्यसो भए सरकारले हिम्मत भए आँट भए तपाईँ स्वयंलाई यो घरमा नजरबन्द गरिराख्नुभन्दा तपाईँलाई नि पक्रेर लान सक्ने ल्याकत किन राखेको छैन होला?
अनि यिनीहरूको आन्द्राभुँडी सबै मलाई थाहा छ नि त, कहाँ कहाँ लगानी छ सबै। अनि म फेरि मैले जानेको छैन बाहिर निस्केपछि, अनि गोदाममै लगेर देखाइदिन्छु। अनि एउटाको त्यो गरिदिँदा त त्यस्तो हालत भयो, अरूको गरिदियो भने के हुन्छ?
त्यसो भए अन्तिममा तपाईँको एकदमै कार्यव्यस्तता पनि छ, जसले यो हेरिराख्नु भएको छ, जो आन्दोलनमा आउनलाई उत्साही हुनुहुन्छ, तपाईँ देखेर चाहिँ ओहो बाँच्ने आशा पलाएको छ भन्नुभएको छ, के भन्न चाहनुहुन्छ तिनलाई?
होइन, सबैलाई तयारी हुनुहोस्। तपाईँहरूका घर जग्गा जमिन जोगाउने हो, मेरो भन्दा पनि तपाईँहरूका छोराछोरी जोगाउने हो, अब आउने सन्ततिलाई राम्रो नेपाल दिने हो, घर जग्गा दिने हो। नभए तस्कर, केही व्यापारी तस्करहरूको हातमा, केही नेताहरूको हातमा मुलुक गयो, तपाईँ हामीलाई बाँधेर यिनीहरूले चाहिँ नि सिद्ध्याउने स्थितिमा पुगेको छ। मैले अब त्यही भन्ने हो, त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।